So hello guys, welcome to my YouTube channel after so long time है। आज चाहिँ हामी सबैजना मिलेर सुरजको घर जाँदैछौँ लमजुङ। कुन ठाउँ रे?
नहुने फेरि।
हाँ?
रामबजार। रामबजार।
रामबजार जाँदैछौँ।
लमजुङको रामबजार, फेरि यताको रामबजार पोखराको होइन।
फाइनली आजको हाम्रो यात्रा स्याउली बजार छ है गाइजहरू। सबैजनाले स्याउली बजार हामीले देखाउने नै छौँ तपाईँहरूलाई। त्यहाँको फलफुलहरू पनि देखाउने छ हजुरहरूलाई होइन। मन पऱ्यो तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ र फलफुल पनि अर्डर गर्न सक्नुहुन्छ है तपाईँहरूले।
ओ भाइ, पानी पऱ्यो अहिले। डाँडामा राइडर जा जा जा। हाई बर्नु है। सो गाइज, हामी चाहिँ लमजुङ आइसकेको थियो तर पानी परेर
साह्रो गोरो देखेको हो।
खाजा खाजा किन बिर्सेछ के? खाजा चाहिँ खायो।
प्लेटमा ठ्याक्क 1:42 भयो है।
फर्स्ट टाइम होला है मेरो भ्लगमा त है।
अन्डा पनि खाएँ।
के
ओइ मित्र ल। खै थाहा छैन।
यो चाहिँ मेरो साथी।
ए मेरो भाइ भन्नु।
मेरो भाइ विश्वास घले।
म चाहिँ प्लेट। म चाहिँ कृष्ण। गोप्ले। या।
क्लक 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 क्लक। होइन गाइस, हामी चाहिँ यहाँ पानीले रुँदा हैरान। केही देखाएन क्लियर।
सुरजको घर जाने बाटो यस्तो दामी जङ्गल छ है गाइस।
हेर त गाइस, भोल्टर कटेर नि यस्तो जङ्गल। पानी।
बिजोग हो यहाँ, बिजोग यहाँ अब बाटो।
बेजोग गाइस।
बाटो चाहिँ राम्रो छ।
क्यामेरा के अरे, क्यामेरामा पानी पसेर नि हैरान छ यहाँ, हैरान छ।
बाटो चाहिँ राम्रो हो।
जस आज दिनभरि मुख धोयो यार। मिदिन खोला। सुरजको घर, सेतो घर। त्यो घोप्ले के भएको नि त गाइस? खोला तर्दैछ हामी। सुरजको घर जान यस्तो गाह्रो।
आउँदो रहेछ स्कुटर त। आउँदो रहेछ त।
ओ झर्ना मजाको रहेछ। कस्तो हो? ठटायो झर्नाले। हामी चाहिँ भर्खरै सुरजको घर आइपुग्यो। अहिलेसम्म पानी परिरहेको छ। सुरजको घरबाट चाहिँ यस्तो भ्यू देख्दो रहेछ, दामी है।
काम गर्नु चाहिँ यहीँ होला भोलि।
तल सुतिर यहाँ हेर थाकेर है माथि तल सुतिरह। अनि म र मेरो मित्र यहाँ छ। यो चाहिँ सुरजको रुम हो ल। जो सुरजले पहिला बच्चामा डेन्जर चढाउने गोरु यो है, यो गोरु चढाउँछ। यता चाहिँ पुरानो घर हो, यता चाहिँ नयाँ घर। मजा आउँछ। यो पनि यस्तै छ। यहाँ चाहिँ रोक्सीहरू उस गर्ने, भात, अब भात बनायो भने भात बनाउने। यो चाहिँ टोयलेट हो। गाइस, हामी चाहिँ कुखुरा हेर्न आएको ल।
गाइस, हामी चाहिँ कुखुरा हेर्न आएको ल गाइस।
आजको लोकल भात मजा आउने भयो। ल यस्तो छ है सुरजको घर यहाँ छ। यो पुल हो, यो पुल हो, यो खेत हो होइन, खेत हो, यो मित्र हो है। ए वाउ कस्तो राम्रो हो, मिठो पाउँछ करेला है, लोकल करेला हो फेरि, मजा आउँछ।
यो चाहिँ सुरजको ओल्ड हाउस,
बत्ती पनि कति राम्रो
ग्रिन कलरको
ग्रिन कलरको बत्ती।
यहाँ त उस के अरे मेरो प्रोजेक्ट वर्क गर्न आएको जस्तो भयो।
सो गाइज, यहाँ हाम्रो साथीहरूले चाहिँ कुखुरा काट्दैछ।
लोकल लोकल के को कुखुरा लोकल।
मार हानेको चाहिँ मैले, यिनीहरूले चाहिँ अहिले उ गर्दैछ।
हाँसी फेरि।
हेर यात्रा छ है, यात्रा खाना छ अब।
त्यस्तो रिपोर्ट त लाग्दैन नि बाबु, त्यो युट्युबतिर त्यस्तो हाँसीहरू देखाएको।
हेर्नु न
हाँसिया दिए के भने मान्छे खुकुरी हानेको त हान्छ।
यति बेला चाहिँ हामी साथीहरू मिलेर सुरजको घरको लोकल कुखुरा काटेर त्यसलाई पोलेर मजाले धुँदैछौँ हामी यहाँ। अब यसपछि चाहिँ हामी खानासाना खाएर आज चाहिँ आराम गर्छौँ अनि भोलि बिहान उठेर हामी चाहिँ कामतर्फ लाग्छौँ।
ओ अनुहारभरि लाएर खान्छ। गोप्लु के खाएको?
मैसी
डायमन्ड त
चाक खाएको।
कुखुराको मैसी खाएको, मैले खुट्टा खाएको।
हाम्रो गाइजहरू
दाँतमा अड्क्यो है गाइस, गाइस दाँतमा अड्क्यो, केले निकाल्ने होला यो नि।
यस्तो मलाई
निकाल्यो गाइस, दाँतमा अड्क्यो। अब डाइनोसरको मासु खा कि अब यस्तो
डाइनोसरको खुट्टा।
अब यसरी त निकाल्नु पर्यो, दाँतै ठुलो छ के गर्नु।
म खालि उटपट्याङ त हो
क्यारेको?
म अचम्म काम गरेर
हेलो गोप्लु,
मासुमा हाल्ने,
मासुमा हाल्ने।
ओए भातकै बाहिर आएर खायो भने यस्तो मिठो हुन्छ कि है, यस्तो मिठो हुन्छ हेर्दा, यस्तो भ्यूहरूले खाँदा वाउ।
बौला आयो कि गोप्लु। अब बाहिर नभने बाहिर भन्, बाहिर बाहिर आएर खाने ल भन।
मित्रले पहिला बच्चामा चढाएको गोरु रे गाइस। ऊ त्यो पुलको तल तल डेन्जर भाग्यो कि रे, वाउ। यसरी
कसरी हेर्ने भयो त्यस्तो ल।
पर्खिन पर्खी गोरु पर्खी।
ओइ सुनिस्,
ओए
मेरो इन्टरभ्यू चाहिँ म 10वटा मुभी खेलेर बल्ल पो मेरो रिपोर्टहरू ल्याउँछ।
रिभर साइड युथ क्लब,
तिमीहरू चाहिँ अब अहिले यस्तो पोजिसन होला।
My God,
ओए ओए होइन यहाँ river side youth club keeper रे। साजन मामा यहाँ हेर्नु त, यहाँ हेऱ्यो भने ल साजन मामा।
यस रमाइलो भइरह केटाहरूसँग घुम्ने ठाउँ राम्रो अरे सुरजले भनेको। अब हामी चाहिँ त्यतातिर जाँदैछौँ। बाटो चाहिँ ठिक ठिकै भनौँ। अघि चाहिँ साधन ल्याउन सकिएन, यता धेरै पानी परेको थियो, त्यही भएर।
बेस्ट फ्रेन्डहरू पछाडि
म चाहिँ अहिले रोहितको भ्लगमा फर्स्ट टाइम भनौँ, हामी चिनेको चाहिँ धेरै नै भयो, तर धेरै पछि त्यही पनि म भ्लगमा चाहिँ देखिएको थिएन, चिन्नुहुन्छ होला के अरे। त्यही पनि अहिले चाहिँ हामी हिँड्दैछौँ बाटो बाटो। यता पनि रहेछ पोखरी चाहिँ।
यो खान्छ थाहा होइन।
आफ्नो बुट यो लानुपर्छ क्या घर।
सानो सानो रहेछ। रोहित सर चाहिँ सायद अब जुगाले मार्ने होला भनिरहेको छ। जुगा चाहिँ सायद नआए पनि आउला जस्तो देखियो। अब खै अब हामी चाहिँ यस्तो वन वन आथा
मैले त्यसले कोपेको
काँडामै पऱ्यो यार, हातै काटेको सायद।
हामी खास खोइ त नि के गर्न आऊ।
पुरानी हवेली।
यो चाहिँ पहिला कुहिरेहरूले किनेको अरे भन्दैछ अरे सुरजले। हामी चाहिँ हिँडिरहेको छौँ अहिले लखर लखर। मान्छे पनि बस्ने रहेछ यहाँ। घर चाहिँ जे होस् राम्रो रहेछ यो चाहिँ, लाइक सहर जस्तै नै। हेर्नुहोस् बाटोहरू।
मित्र, बिन्देश्वरी प्राइमरी स्कुल भन।
बिन्देश।
बिन्देश्वरी primary school.
Bindeshwari primary school.
वाह। ताली बजाऊ।
लेखो मजा आयो।
गुड मर्निङ गाइस, हामी चाहिँ अब भर्खरै उठेर खाजा खाएर अब जाँदैछौँ मेलातिर। चायाको चौका लिएर।
अरे तल आउँछ।
घोप्लो।
गाइस, हामीलाई त खानु मात्र आउँछ, खाँदैन। यत्तिकै आए जस्तो भयो होला, खानु मात्र आएको भयो। भगवान्, कहाँ जाने होला?
हामी चाहिँ अब भर्खरै उठेर चाहिँ अब सबैजना कामतिर लाग्यो। अब मैले नि फर्स्ट टाइम गरेको यस्तो काम चाहिँ, कहिले गरेको थिएन। जानी नजानी भने पनि अलिअलि साथीहरूसँग सिक्दै सिक्दै कामहरू चाहिँ गरियो।
म चाहिँ यहाँ गर्दै थिएँ भर्खरै, यति गरी भ्याएँ। हामीले चाहिँ यता यता पुच्छरदेखि यहाँसम्म गऱ्यो। गोप्ले सर, गोप्ले सर, कानै सुन्दैन के गर्नु हाम्रो गोप्ले सर, हाई गरिदिनुहोस्। हाम्रो गोप्ले सरलाई चाहिँ साह्रै झ्याउ लाग्छ। अनि झ्याउको ठाउँमा सुरजको मम्मी, यता आन्टी हुनुहुन्छ, सुरजको बाबु उता।
गाइस, काम चाहिँ गर्नुपर्छ है समटाइम।
रोहित सर, के छ?
ठिक छ। हेर्नुहोस् है गाइस, हामी चाहिँ यहाँ अहिले झार गोडेर कति 3-4 भन्दा बढी खेत चाहिँ हामीले गोडिसक्यो। हामीलाई नाच्न मात्र नभइकन यहाँ काम गर्न नि आउँछ है गाइस, त्यही हो।
अर्को हाम्रो मोडलजी पनि यतै हुनुहुन्छ, हाम्रो कोरस यता गोप्ले सर। हामी चाहिँ यता यता कामहरू सब गरिसक्यो यता पुच्छरबाट।
मजा छ।
गर्न।
हेर्न सक्नुहुन्छ, हेर्नु काम गर्ने मान्छेको चाहिँ हात।
गोप्ले, के भयो रे? के भयो रे?
हेर पत्र गर हो अब पछि है, पछि यसले त्यत्रो खेत कसरी गर्छ होला यसले है मित्र। बुढी छुरी ल्याएको के बुढी ल्यायो भनिरहेको छु है आमा, बुढी ल्याउनु भन्छ छिटो।
बुढी ल्याएर नै आजको बुढीहरूलाई बुहारीलाई कामै गर्दैन।
सुनिस् लतिर गएर घर
डल्लै।
भाइले ल्याएको गयो भाग्यो।
भगवान्, अब छोरो ल्याउने भागिहाल्यो।
अब यो ल्यायो भने फेरि त्यसैले भाग्छ होला। केटीहरूले त सिँगो लगाइदियो अरे।
हेर्नु है, यस्तो भएको पहेँलो छ है मेरो दाँत त कस्तो छ।
सर्पको अन्डा यसो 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 हुँदो रहेछ है।
सर्पको अन्डा।
गाइस, मलाई यता हेर।
मैले भेटाएको यहाँ।
सर्प नि आउला यार।
ओए, यता देख न। गाइस, मलाई यहाँ सर्पले टोकिदियो, तर के गर्नु, काम त गर्नै पर्छ। हेर साथी हो।
यो गोप्ले यहाँ गफ मात्रै गरे आज।
अब भ्लग हेरेर फेरि मलाई टोक्न आउला यार।
अब मित्र र मेरो घर यहाँ बनाउने हो, त्यहाँ अझै अलिक मजावाले बनाउने हो, मजावाले।
यस।
पिलरवाला बिल्डिङ।
छ माछा डेन्जर पिरो छ कि।
गाइस, माछा है। सुरज, हेलो। गोप्लु।
कति पिरो भएको हो। मिठो भएको।
यो चाहिँ ढडिया है, सुरजको बाबाले बनाएको अरे। यसमा चाहिँ यहाँ एउटा ए, फुपूले बनाउनु भएको अरे।
आमाले बनाएको रे।
यताबाट माछा छिर्छ।
बाबुले त जान्दैन रे।
यहाँबाट माछा छिर्छ अनि यहाँ चाहिँ लक टाइपको हुन्छ भित्र।
छोराले नि।
अनि कसरी खोल्छ त? कसरी खोल्छ त?
यता तलबाट खोल्नु, यता डोरी। यताबाट चाहिँ माछा निकाल्ने, लास्टमा चाहिँ थाप्न चाहिँ।
चाहिँ प्लेई रुडी क्लिसुई छाइ चाहिँ।
तर है।
छा रुडी लिसुई कुसुई चई।
छा भनेर हामीतिर च भन्छ च।
अत नि च त नि।
चुमै चला छा छा।
गाइस, हामी चाहिँ खाना खाएर एकछिन रेस्ट गरेर अब माछा मार्न जानु लाग्यो। के भन्छ अरे, खेतमा जाने भनेको त्यस्तै भयो।
धेरै छैन है, जम्मा तिनवटा तिनवटा यत्रो यत्रै हो। त्यो सुरजको भाग दिएपछि गर्छ अरे उसले। अब चाँडै नै अब बिहे।
तर हामीले यहाँ बिहानै धेरै भ्यायो है।
हेर्नु न तपाईँ, देखाउनु न, ए, त्यो पुच्छर यत्रो लगभग यो गाह्रोसम्म हो कि त्यो बिचको गाह्रो। हामीले 5 लाम के अब कस्तो भन्छ, मेलो समथिङ के भन्नुहुन्छ तपाईँहरूले, कसरी बुझ्नुहुन्छ?
हिजो डेन्जर पानी परेको थियो यहाँ है।
अहिले चाहिँ हामी माछा समाउन यसरी।
च्याटेस नगर्नु है।
देखाएको नि त।
गाइस, हामी चाहिँ खोला जाँदैछौँ। घाम पनि डेन्जर चर्केछ है। 12 बजेको घाम डेन्जर चर्केछ। हामी चाहिँ माछा मार्न जाँदैछौँ।
10वटा पहाड एउटै ठाउँमा 10वटा यो यत्रो यत्रो ठाउँ।
कसलाई ओए, कस्तो देखेको त त कस्तो ढाडे देखेको, ढाडे।
अनि डल्ले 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 कस्तो कस्तो बाढी ल्याउँछस् के मलाई रिस उठ्छ।
जा न आउन।
मजा आउँछ यसरी। रोहित पारे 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 पारे।
बाउला हाम्रो दुईजना। लमजुङको गर्मीले खप्न नसकेर हाम्रो दुईजना।
जाने भिजा खाने के?
जाने जान।
छिर्न छिर, केही हुन्न।
आइज यहाँ तल बग्दै आइज, यसरी आइज न यसरी।
ए ल।
कृष्ण र मलाई चाहिँ एकदमै गर्मी भएर हामी चाहिँ यसो ज्यान नुहाउने भनेको, बट त्यहाँको पानी चाहिँ खोला चाहिँ एकदमै सानो आएको थियो। सो म, कृष्ण अनि त्यहाँबाट विश्वास मिलेर चाहिँ हामीले ढुङ्गाले साइड साइडमा छेकेर चाहिँ अलिकति पानीलाई चाहिँ अलिकति बढायो। अनि त्यसपछि चाहिँ यस्तो छ गाइस।
फाइनली हाम्रो चाहिँ अहिले रुवा भन्छ कति अग्लो भयो देखा त।
अघि यति थियो है, अघि यति थियो।
जे होस् अहिले चाहिँ पकैसम्म अनि यहीँबाट खेल्ने चाहिँ भयो। रेस्लिङ खेल्दा यिनीहरू भैँसी दुइटा।
जान।
यो एउटा डेन्जर यत्रो छ है एउटा।
माछा मारे यो त दिउँदो माछा ची क्यारको ची त हामी ची फाल्ने।
के अरे यहाँ न।
जिउँदै निस्किन्छ कि यो?
चुप भएर जम्मै थुम्बा हाल मैले ग्रेक्लोहरू भएर जम्मैले खुलेर पिउँ त जम्मै सुबिले तागा पनि तागा पनि। अँ सुपिनियो म्या जम्मै चलियो मी जम्मै चल्यो चुमै देख्यो।
सो गाइस, हामी माछा मार्दा मार्दै खोला खोला हिँड्दै जाँदाखेरि चाहिँ म चाहिँ खोलामा चिप्लेर लडिगएको थियो। अनि मेरो मोबाइल चाहिँ पानीमा खसेर बिग्रिगएको थियो।
अनि त्यसपछि मैले भ्लग पनि बनाउन पाइनँ, माछा मारेको क्लिपहरू हाल्न पाइनँ। हेर्नुहोस् गाइज, हामीले माछा चाहिँ यति मारेको थियो। यहाँबाट हामीले माछा मारेपछि साथीलाई पनि थोरै थोरै दियो। अनि त्यसपछि हामीले पोखरा लगेर हाम्रो घरमा मस्त पकाएर झोल बनाएर साथीहरूलाई बोलाएर खायो।
पिस नै अलिकति त्यो पानीमा हालौँ कि एकछिन।
माथि गरेर देखाएन, माथि उठा न।
तेरो पानीमा हाल्ने। सो गाइज, हामी चाहिँ यहाँ भर्खरै माछा मारेर अनि घर फर्केर माछा साछा बनायो, खाजासाजा खायो अनि नुहाइ धुवाइ गरेर चाहिँ हामी अहिले फर्किसकेको छौँ। फर्केर अहिले चाहिँ हामी कहाँ छौँ रे?
अब लमजुङ र खोइ तनहुँ कि कास्की हो बोर्डरमा छ।
ट्याक्क लमजुङ र कास्कीको बोर्डरमा छौँ, उता रामबजारतिर।
छुट्याउने ठाउँमा कर्पुटार।
यस, अब यो गेटभन्दा उता चाहिँ पोखरा, के अरे कास्की, गेटभन्दा यता लमजुङ। अहिले चाहिँ हामी लमजुङमा छौँ।
हामी त भर्खर आउँथ्यौँ यहाँ।
हेलो गाइज, यो भिडियो चाहिँ, यो भ्लग चाहिँ करिब करिब 2 महिना अगाडिको भ्लग हो। मेरो मोबाइल चाहिँ बिग्रिएको थियो, त्यही भएर मैले भिडियो एडिट गर्न पाएको थिइनँ। अनि बनाएपछि पनि बिजी भइदिएँ म, त्यही भएर त्यही भयो। यति भन्न चाहन्छु कि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हाम्रो भ्लग कस्तो छ प्रतिक्रिया दिनु होला। बाई।